होइन, तर विश्वासको यात्रालाई चाहिँ अन्त्य गर्नु चाहिँ ठुलो कुरा हो। हालेलुया। अनि आजको दिन चाहिँ हामी चर्च कति वर्ष आएको छौँ, it doesn't matter, यसले चाहिँ असर गर्दैन। कति वर्ष हामीले सेवकाई सुरु गरेको छौँ, कति वर्ष विश्वासमा हिँडेका छौँ, अनि त्यो कुराले प्रभाव पार्दैन। तर तपाईँ र मैले चाहिँ विश्वासको यात्रामा प्रभुसँग कति धेरै हामी चाहिँ स्ट्रङ भएर चाहिँ हाम्रो विश्वासलाई बचाइरहेका छौँ। 20 वर्ष विश्वास गरेर हामी चाहिँ पतन भयो भने, ब्याकस्लाइड भयो भने केही फाइदा भएर हजुर भन्नु त? 20 वर्ष चाहिँ हामी विश्वास गरेर हामी विश्वासको यात्रामा ब्याकस्लाइड भयो भने त्यसले प्रभाव पार्दैन प्रियहरू। तपाईँ र मैले कति ठुलो सेवकाई गऱ्यौँ, अनि शोभासेनले सुर्खेतमा ठुलो सेवकाई गर्यो र पछि चाहिँ शोभासेन ब्याकस्लाइड भयो भने त्यसको केही गन्ती भएर हुँदैन होइन। त्यो कारणले गर्दा आजको दिन म तपाईँहरूलाई यही कुराहरूको बारेमा चाहिँ सिकाउन गइरहेको छु कि हामी विश्वास गरेर सेवकाई चाहिँ गर्नु, विश्वास गरेर चाहिँ हामी बलियो हुँदै जानु मात्र ठुलो कुरा होइन, तर हामी स्थिर भएर हाम्रो जीवनमा चाहिँ सफलता प्राप्त गर्दै गर्दै अन्त्यसम्म चाहिँ हाम्रो विश्वासलाई चाहिँ बचाइराख्नु चाहिँ ठुलो कुरा हो भनेर चाहिँ बाइबलले बताउँछ। अनि शैतानले चाहिँ पहिला हान्दैन प्रियहरू, सुरुमा चाहिँ हान्न दिन्छ होइन, सुरुमा हान्न दिन्छ। म मार्सल आर्टको खेलाडी भएको कारणले मलाई यो कुरा थाहा छ। दुईवटा जब प्रतिद्वन्द्वी लडिन्छ, लडिँदै गर्दा मैले जहिले पनि सुरुमा प्रहार गर्दैन थिएँ, मैले चाहिँ ऊ थाकेको बेला प्रहार गर्थेँ। याद गर्नुहुन्छ? जब मेरो प्रतिद्वन्द्वी चाहिँ थाकेर चाहिँ उसको किक पञ्चहरू उठ्दैन थियो, त्यति बेला चाहिँ मैले प्रहार गर्थेँ, यति मजाले ढल्थेँ हेर्नुहोस्। अनि हामी सेवकाई गरेर दौडिरहेको बेलामा, हामी विश्वासको यात्रामा दौडिरहेको बेलामा, हामी विश्वासमा अगाडि बढ्दै गरेको बेलामा अनि हामी थाकेको हुन्छ भन्छ, काम गर्दा गर्दा, प्रभुको काम गर्दा गर्दा थाकेको हुन्छ। त्यति बेला चाहिँ शैतानले चाहिँ प्रहार गर्छ र मलाई ढालिदिन्छ प्रिय। त्यही भएर हामी डेली एक्सर्साइज, डेली वर्कआउट, अनि परमेश्वरसँगको हिँडाइ, परमेश्वरसँगको नजिकता, it is very important. अनि त्यसले त्यही कुरा बताउँछ। अहिलेसम्म म विश्वासको यात्रामा 12 वर्ष भयो, म कहिले पनि ठुलो काम गर्नलाई कोसिस गरिनँ, म सम्मान पाउनको लागि कोसिस गरिनँ, अनि मैले चाहिँ आशिषित हुनको लागि कोसिस गरिनँ, तर मैले चाहिँ एउटै कुरा कोसिस गरेँ, निरन्तर परमेश्वरमा मेरो सम्बन्धलाई बलियो बनाउन कोसिस गरेँ, निरन्तर परमेश्वरको उपस्थितिमा अगाडि हिँड्नमा कोसिस गरेँ। आज 12 वर्ष विश्वास गरेको वर्षबाट मैले चाहिँ सेवकाई गर्न सुरु गरेको र अहिलेसम्म परमेश्वरले मलाई सेवकाईमा स्थिर बनाएर राख्नुभएको छ। धेरै शक्तिशाली कुराहरू सिकाउँदै जानुभयो परमेश्वरले होइन। अहिलेसम्म म टिक्नुको पछाडि, स्थिर हुनुको पछाडि एउटै कुरा छ, म परमेश्वरसँग मैले काम गर्नभन्दा पनि, मैले ठुलो कुरा गर्नभन्दा पनि, म सम्मानित हुनुभन्दा पनि म परमेश्वरसँगको नजिकता हरेक दिन, हरेक समय चाहिँ परमेश्वरसँगको उपस्थित नजिकतामा चाहिँ गएको कारण आजको दिनसम्म पनि म स्थिर छु हेर्नुहोस्। र अहिले भन्दै गर्दा परमेश्वरले मलाई धेरै भौतिक आशिष दिनुभयो, मलाई धेरै कुराको ब्लेसिङ पनि दिनुभयो होइन। अनि मलाई सुर्खेतमा क्याम्पस क्रुसेडमा एउटा ठुलो लेभल पनि दिनुभयो। तर मैले यो लेभललाई, यो पदलाई, यो पोजिसनलाई कहिले पनि हेरिनँ प्रियहरू। मैले यो धन सम्पत्ति र पैसालाई कहिले पनि हेरिनँ। परमेश्वरले मलाई एउटा गाडी पनि दिनुभयो, अहिले चाहिँ रातो कलरको गाडी, कार दिनुभएछ होइन। अनि मैले त्यो कारलाई पनि हेरेको छैन हेर्नुहोस्, त्यो आउँछ जान्छ होइन। बाइक दिनुभयो, साइकल चढेर सेवकाई सुरु गर्न नसक्ने मान्छेलाई बाइक दिनुभयो, अहिले कार दिनुभयो। अनि म त्यो कारलाई, त्यो गाडीलाई, भोलि घर दिनुहुन्छ, त्यो घरलाई, सम्पत्तिलाई मैले कहिले पनि हेर्नु हुँदैन। हामीले कहिले पनि त्यो कुरालाई हेर्नु हुँदैन। हामीले जहिले पनि चाहिँ परमेश्वरसँगको सम्बन्धलाई, परमेश्वरसँगको नजिकतालाई हामीले जहिले पनि हेऱ्यौँ भने अनि हाम्रो जीवन चाहिँ शक्तिशाली हुँदै जान्छ। कहिले पनि शैतानले आक्रमण गरेर हामीलाई जित्न सक्दैन, कहिले पनि सक्दैन प्रियहरू। आजको दिन म तपाईँहरूलाई यही बताउँछु कि तपाईँ र मैले चाहिँ हाम्रो जीवनमा परमेश्वरको उपस्थितिलाई सधैँभरि याद गऱ्यौँ भने तपाईँ र मेरो जीवन अयुबको जस्तै होला।
तपाईँको मेरो सबै कुरा नाश होला, तर पनि तपाईँ र मेरो निष्ठा चाहिँ बलियो भइरहेको छ भनेको विश्वास चाहिँ बलियो भइरहेको छ। अयुबको विश्वास पछिसम्म गुमेन। अनि अयुबको जीवनमा चाहिँ शैतानले जित्न सकेन। अनि अयुबको जीवनसँग चाहिँ लड्न नसकेर शैतान हार्यो। अनि परमेश्वरले फेरि पनि के दिनुभयो त? आशिष दिनुभयो। अयुबको अन्त्य चाहिँ राम्रो भयो। तर बाइबलमा धेरै व्यक्तिहरू छन् एकदम ठुला ठुला सेवकाई गरेका व्यक्तिहरू, तर उनको अन्त्य चाहिँ के भएको छ त? एकदम नाश भएको छ। ठुल्ठुलो सेवकाई गर्ने मान्छेहरू पनि नाश भएको छ, ठुल्ठुलो मिनिस्ट्री गर्ने मान्छे पनि बर्बाद भएको छन्, अनि एकदम शक्तिशाली लेभलमा पुगेका मान्छे पनि के भएको छन् त? घटेका छन्। र आजको दिन म तपाईँलाई यही कुरा बताउँछु कि मैले मेरो अनुभव तपाईँलाई दिँदैछु। मैले बाइबलको भित्र पसेर बाइबलको गुदी खोतल्दै छैन। मैले मेरो अनुभव, मैले मेरो विजय, मैले मेरो सफलता, म कसरी यो ठाउँसम्म आइपुगेँ, मलाई कसरी परमेश्वरले सफलता दिनुभयो, अनि त्यही कुरा म तपाईँहरूलाई चाहिँ दिन गइरहेको छु। अनि जब तपाईँले चाहिँ त्यो कुरालाई चाहिँ प्रयोग गर्नुहुन्छ नि, तपाईँको जीवन यति धेरै आशिषित हुन्छ। मेरो श्रीमतीलाई औषधि गर्नको लागि मसँग 5 रुपियाँ पनि एकपटक चाहिँ थिएन, हेर्नुहोस् होइन, त्यस्तो लेभलबाट आएको मान्छे चाहिँ हो। तर म निराश कहिले पनि भइनँ। हेर्नुहोस्, सिंहलाई राजा किन भनिन्छ थाहा छ? सिंह राजा भनिन्छ सिंहलाई। हात्ती ठुलो जनावर हो, गैँडा पनि शक्तिशाली जनावर हो, अनि थुप्रै अरू जनावरहरू ट्यालेन्ट हुन्छ। जिराफ चाहिँ अग्लो जनावर हो, तर तिनलाई चाहिँ राजा भनिन्न। सिंहलाई चाहिँ सधैँभरि हामीले चाहिँ राजा भनेर घोषणा गर्छौँ। जङ्गलको राजा, king of the jungle is the lion, होइन? सिंह जङ्गलको राजा भन्छ। अनि सिंहको जोस कहिले घट्दैन रे? उसको निराश, उसको त्यो हुन्छ नि जोस के हान्ने के, जति चाहिँ उसलाई अरू जनावरले लखार्छन्, हान्छन्, तर सिंह चाहिँ एट्याक गरिरहेको छ अरे जहिले। अनि आज पनि जो व्यक्ति चाहिँ निराश हुँदैन त्यो व्यक्ति चाहिँ सफल हुन्छ। जो व्यक्ति चाहिँ सङ्कट आउँदा पनि स्थिर रहन्छ त्यो व्यक्ति चाहिँ सफल हुन्छ प्रियहरू। र आजको दिन मेरो जीवनमा जस्तो सुकै कष्ट आउँदाखेरि पनि म चाहिँ निराश चाहिँ भइनँ प्रियहरू। मैले चाहिँ शैतानलाई चाहिँ जित्न दिइनँ, अशान्तिहरू मेरो जीवनमा आउन दिइनँ। किन थाहा छ? किन दिइनँ भनेपछि जब निराश र अशान्ति आउँथ्यो म चाहिँ परमेश्वरको उपस्थितिमा जान्थेँ, परमेश्वरको उपस्थितिमा जान्थेँ। परमेश्वरको उपस्थितिले मेरो जीवनलाई शक्तिशाली बनाइदिन्थ्यो। सङ्कट आउँथ्यो, कष्ट आउँथ्यो, आर्थिक समस्या आउँथ्यो, अनि म परमेश्वरसँग जान्थेँ, परमेश्वरसँग गएर प्रार्थना गर्थेँ, प्रभुको नजिकतामा गएर उपवास बस्थेँ, प्रभुको नजिकतामा गएर समय बिताउँथेँ। अनि म कहिले निराश भइनँ। अनि मलाई चाहिँ जस्तो सुकै अभावमा पनि म निराश भइनँ। सुर्खेत आइसकेपछि प्रियहरू, म वास्तवमा भन्नै पर्दा सुर्खेत आइसकेपछि कैयौँ दिन भोकै बस्नुपर्ने सिचुएसन पनि आयो हेर्नुहोस् सेवकाईमा, होइन, अभाव भएर। अनि मेरो एउटा छोरी थियो पहिला डेथ भएको नानी, अनि त्यो नानीलाई हामीसँग चाहिँ ल्याक्टोजिन खान्थ्यो, उसले दुधहरू खान्थ्यो, मम्मीको दुध उसले खान सक्दैन थियो, किनकि क्लेफ्ट प्यालेटको प्रब्लम उसलाई चाहिँ थियो। दुध सकियो, अब पैसा छैन किन्ने। अनि त्यति बेला चाहिँ मैले पिठोमा चिनी घोलेर चाहिँ खुवाइदिएँ हेर्नुहोस् तपाईँको, होइन, पिठोमा चिनी घोलेर खुवाइदिएँ। अनि त्यो लेभलबाट चाहिँ प्रभुले उठाउनु भएको अहिले। अनि अहिले सुर्खेतमै परमेश्वरले मलाई कार दिनुभयो, गाडी दिनुभयो। अहिले हेर्नु त 38 लाख पर्छ भन्छ त्यसलाई, तर त्यो गिफ्ट स्वरूप अलिकति थोरै पैसा त तिर्नु पऱ्यो, तर त्यो गिफ्ट जस्तै हो हेर्नुहोस्, होइन। त्यत्रो कार चाहिँ परमेश्वरले अहिले चाहिँ मलाई दिनुभयो। भन्न खोजेको चाहिँ म सकियो, मेरो जीवन खतम भयो भनेर विदेशतिर जान खोजे भए, विभिन्न प्रकारको कुरामा जान खोजे भए, म मेरो विश्वासलाई घटाएको भए, विश्वास छोडिदिएको भए सायद यति आशिष पाउँदैन थियो कि प्रियहरू, होइन। सुर्खेत 6 वर्ष चाहिँ म लडेँ शैतानसँग हेर्नु। अनि 6 वर्ष म अरू ठाउँमा लडेँ शैतानसँग। विश्वासको यात्रामा चाहिँ मैले फिल गरेको चाहिँ एजुकेसन, शिक्षा, नलेज, बुद्धि, ट्यालेन्टले हामी शैतानलाई जित्न सक्दैन, समस्यालाई जित्न सक्दैन, प्रब्लमलाई जित्न सक्दैन। हामीले जित्ने भनेको चाहिँ परमेश्वरको शक्तिले हो प्रियहरू। हेर्नुहोस्, परमेश्वरको शक्ति तपाईँसँग छ भने कुनै पनि शक्तिले तपाईँलाई जित्न सक्दैन। चाहे तपाईँ अनपढ हुनुहोस्, चाहे तपाईँ केही नजान्नु भएको होस्, परमेश्वरको शक्ति तपाईँसँग छ भने कुनै पनि कुराले तपाईँलाई जित्न सक्दै सक्दैन। शैतान हुक्किन्छ हेर्नुहोस्, हरेस खान्छ एकदम, केले जित्ने होला यसलाई, न पैसा दिन्छु, यसले पैसा दिने पनि मान्दैन, यसलाई अफर गर्छु, अफर गरेर पनि मान्दैन, यसलाई चाहिँ समस्या ल्याउँछु, समस्या दिने पनि मान्दैन। परमेश्वरको शक्ति छ भने त्यस्तो कुरा चाहिँ हुन्छ। तपाईँको जीवनमा परमेश्वरको शक्ति र सामर्थमा हामी जिउने व्यक्ति चाहिँ हो। अब हेर्नुहोस्, क्रिस्चियनहरू कि चाहिँ हिरो हुन्छ कि चाहिँ जिरो हुन्छ, याद गर्दै हुनुहुन्छ। क्रिस्चियनहरू कि चाहिँ हिरो हुन्छ, जिरो हुन्छ, क्रिस्चियनहरू बिचमा बस्ने मान्छे होइन। परमेश्वरले इजरायलीहरूलाई त्यही भन्नुभएको थियो कि तिमीहरू चाहिँ शिर हुन्छौ कि तिमीहरू पुच्छरै भइहाल्छौ, तिमी बिचमा बस्ने मान्छे चाहिँ होइन। याद गर्नुहुन्छ, हामीहरू धेरैचोटि बिचमा बस्न खोज्छौँ कि होइन, न हिरो बन्न खोज्छौँ न जिरो बन्न खोज्छौँ, बिचमा बस्न खोज्छौँ। तर परमेश्वरले हामीलाई बिचमा बसाउनलाई ल्याएको होइन। परमेश्वरले कि त तपाईँलाई हिरो कि गाडी चलिहाल्छ, त्यो कि त्यो उकालोमा त्यो गाडी रोकिँदैन कि झरिहाल्छ तलतिर, होइन? तपाईँ र मेरो जीवन भनेको त्यस्तो छ। त्यही भएर शैतानले धेरै समस्या ल्याउँछ, हामीलाई जिरै बनाइदिन खोज्छ त्यसले। तर हामी जब एकदम परमेश्वरको नजिकतामा गएर प्रार्थना गर्दै, प्रभुको नजिकतामा गएर समय बिताउँदै, प्रभु मलाई तपाईँको शक्ति चाहिन्छ भनेर जब लाग्छौँ, पवित्र आत्माको जोस तपाईँको मेरो जीवनमा जब आउनुहुन्छ, तपाईँ र मेरो जीवनलाई कुनै पनि कुराले जित्न चाहिँ सक्दैन। म 20 वर्षमा विश्वास गरेँ, हेर्नुहोस्, अहिले 32 वर्ष भयो, 12 वर्ष भयो मेरो सेवकाईको यात्रा। 20 वर्षबाट म सेवकाईमा लागेको 12 वर्ष भयो। 12 वर्षसम्म मैले सिकेको कुरा चाहिँ हाम्रो जीवनमा सफलताको लागि परमेश्वरको शक्ति बाहेक अरू कुनै पनि थोकले हामीलाई चाहिँ सफलता दिन सक्दैन। That's why, त्यस कारणले गर्दा हामीले चाहिँ के गर्नुपर्छ त? परमेश्वरको सामर्थ्यमा हामी भरोसा गर्नुपर्छ। सधैँ सधैँ हाम्रो चाहिँ परमेश्वरको नजिकतामा जानुपर्छ। तपाईँले चाहिँ सम्पत्ति गुमाउनु भएको छ, तपाईँले आफ्नो जीवन गुमाउनु भएको छ, तपाईँले परिवार गुमाउनुहोस्, तपाईँले जे जे गुमाउनुहोस्, तर त्यसलाई केही पनि फरक पर्दैन अरे। तर जब तपाईँले परमेश्वरको उपस्थित गुमाउनुहुन्छ, जब तपाईँको जीवनबाट परमेश्वरको उपस्थित जान्छ, सबै थोक जान्छ भन्छ बाइबलले चाहिँ। तपाईँबाट सबै थोक जान्छ। त्यस कारणले गर्दा परमेश्वरको उपस्थिति भनेको चाहिँ सबैभन्दा ठुलो कुरा हो। तपाईँको लाइफमा परमेश्वरसँगको हिँडाइ भनेको ठुलो कुरा चाहिँ हो। हेर्नुहोस्, आज मैले चाहिँ 7 बजे वचन प्रचार गर्नको लागि आउनुपर्ने थियो, अनि म चाहिँ राति 12 बजे उठेर तपाईँको 6 बजेसम्म, 6:30 बजेसम्म म प्रभुसँग प्रार्थना गरेँ, बाइबल पढेँ, प्रभुको नजिकतामा गएँ, अनि बल्ल आएर 7 बजे चाहिँ मैले चाहिँ वचन प्रचार गर्छु। अब दिनभरिको काम चाहिँ मेरो एक्स्ट्रा कामहरू हुन्, तर मेरो मेन कुरा चाहिँ परमेश्वरसँग दिने पहिलो क्वालिटीको टाइम, परमेश्वरलाई दिने स्पेसल टाइम, परमेश्वरको नजिकतामा चाहिँ जाने कुरा, मैले परमेश्वरको नजिकतामा गएर उहाँको उपस्थितिलाई ल्याउने कुरा चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण कुराहरू चाहिँ छ। आज बिहान मेरो 7 बजे आएर वचन प्रचार गर्ने एउटा कुरा छ, यो चाहिँ मिनिस्ट्री हो, यो चाहिँ दोस्रो कुरा हो। तर पहिलो कुरा चाहिँ मेरो परमेश्वरसँगको सम्बन्ध चाहिँ ठुलो कुरा हो। मेरो परमेश्वरसँगको नजिकतामा गएर समय बिताउनु चाहिँ ठुलो कुरा हो। यदि मैले यो कुरा बिर्सन्छु भने मेरो मिनिस्ट्री टिक्दैन प्रियहरू, मेरो बिजनेस टिक्दैन। हिजो एकजना साथीले मलाई भन्नुभयो, सर मेरो सेवकाई पनि छ अनि मैले बिजनेस पनि सुरु गर्नुपर्छ, म के गरौँ, बिजनेस सुरु गरौँ कि नगरौँ भन्नुभयो। मैले भने बिजनेस सुरु गर्नुहोस्, तर एउटा चाहिँ बन्द नगर्नुहोस्। बिजनेस सुरु गरेको कुरा परमेश्वरसँग प्रार्थना गर्न बन्द नगर्नुहोस्। बिजनेस हाम्रो सुरु हुन्छ, सबै कुरा गरिन्छ, जे जे गरिन्छ, तर हाम्रो परमेश्वरसँगको क्वालिटीको टाइम, समय बिताउने कुरा, परमेश्वरको नजिकतामा जाने कुरा अनि हामीले गर्नुपर्छ भन्छ। एकजना व्यक्तिले भन्नुभयो, यो त तपाईँको काम हो, तपाईँ सेवकाई गर्ने मान्छेहरूको काम हो प्रार्थना गर्ने, बाइबल पढ्ने, हामी त बिजनेस गर्ने मान्छे, पढाउने मान्छे भ्याउँदैन भनेर भन्नुभयो। अनि मैले उहाँलाई भने, के तपाईँलाई खुसी चाहिँदैन? के तपाईँलाई आनन्द चाहिँदैन? के तपाईँलाई इन्जोय चाहिँदैन? के तपाईँ पढाउँदै गर्दा चाहिँ खुसीसहित पढाउनु पर्दैन? बिजनेस गर्दै गर्दा तपाईँले बिजनेसमा आम्दानी गर्नु पर्दैन, खुसी हुनु पर्दैन भनेर मैले चाहिँ उहाँलाई सोधेँ। बिल गेट्सले, अमेरिकाको बिल गेट्सले 8 घन्टा प्रार्थना गर्छ भने मैले समय सुन्दै थिएँ। विश्वको सबैभन्दा धनी व्यापारी 8 घन्टा परमेश्वरलाई समय दिन्छ। तब पो उसले 91% चाहिँ परमेश्वरको राज्यमा चाहिँ हाल्छ त। उसको आत्मिक जागृति चाहिँ पहिलो कुरा थियो। तपाईँ र मलाई जुनसुकै क्षेत्रमा पनि बल दिनुहुने को हुनुहुन्छ त? परमप्रभु हुनुहुन्छ। परमप्रभुले तपाईँ र मलाई बल दिनुभयो भने बल्ल हामीले त्यहाँ सेवकाईमा चाहिँ सफलता प्राप्त गर्न चाहिँ सक्छौँ। अनि पढाउनको लागि बल दिनुहुन्छ। परमेश्वरको शक्तिमा पढाएको पढाइ चाहिँ फरक प्रकारको हुन्छ। मैले बिहान 7 बजे 8 बजीतिर पहिला हलो जोत्न जाँदै गर्दा म बेलुका के अरे बिहान 12 बजे 1 बजे 2 2 बजीतिर उठेर चाहिँ रातभरि चाहिँ प्रार्थना गरेर बिहान पख चाहिँ हलो जोत्न जान्थेँ। अनि अरूको हलो जोताइ र मेरो हलो जोताइमा फरक हुन्थ्यो। हालेलुया। मेरो हलो जोताइमा मान्छेले 300 रुपियाँ ज्याला छ भने 400 रुपियाँ दिन्थे। किन थाहा छ? किनकि मैले छुट्टै प्रकारको हलो जोत्थेँ, खुसीसहित हलो जोत्थेँ, आशिषसहित हलो जोत्थेँ, अनि एकदमै चाहिँ इन्जोयसहित मैले चाहिँ काम गर्थेँ। तपाईँ र मेरो पढाइलाई शक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। जब तपाईँ र मैले परमेश्वरको शक्तिलाई प्राप्त गरेर चाहिँ हाम्रो कामलाई चाहिँ गर्छौँ, परमेश्वरले तपाईँले मेरो सामु धेरै कुरा परिवर्तन भयो, धेरै कुरा चेन्ज भयो। मेरो काम चेन्ज भयो, हलो जोत्ने कामबाट अर्को मिनिस्ट्रीको काममा, चर्चको मिनिस्ट्री, युथ लिडर, युथ लिडर हुँदै तपाईँको चर्चको सेकेन्ड पास्टर, विभिन्न कुराहरू गर्दै, अरू अरू कुरा गर्दै, अनि क्याम्पस क्रुसेडको मिनिस्ट्री, क्याम्पस क्रुसेडबाट अरू मिनिस्ट्री गर्दा गर्दै अलि लेभल बढ्दै गयो। धेरै कुराहरू परिवर्तन भयो। मेरो साथीहरू चेन्ज भयो, मेरो आफन्तहरू चेन्ज भयो, विभिन्न कुराहरू चाहिँ परिवर्तन हुँदै हुँदै गए। तर एउटा कुरा मैले कहिले पनि परिवर्तन गरिनँ, त्यो चाहिँ थियो परमेश्वरसँग दिने समय मैले कहिले पनि परिवर्तन गरिनँ, नेभर चेन्ज। अनि जसको कारणले गर्दा परमेश्वरले मलाई शक्ति दिएर अहिलेसम्म के गर्नुभयो त? इस्टाब्लिस गर्नुभयो, अहिलेसम्म सफलता दिनुभयो। सुर्खेतमा मलाई कोही मान्छेले पनि सपोर्ट नगर्ला, तर परमेश्वरले सहायता गर्नुहुन्छ। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिन्छु। सुर्खेतमा कसैले पनि मलाई सहायता नगर्ला, तर परमेश्वरले चाहिँ मलाई चाहिँ सहायता गर्नुहुन्छ। If God is with me, यदि परमेश्वर मेरो साथमा हुनुहुन्छ भने परमेश्वर मेरो लागि लड्नुहुन्छ। तपाईँले त्यो भन्नुहोस् प्रिय, आफ्नो हृदयमा चाहिँ यदि परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ भने को तपाईँको मेरो विरुद्धमा खडा हुन सक्छ? स्वर्ग र पृथ्वी बनाउनु परमेश्वर, सारा पैसालाई चाहिँ कन्ट्रोल गर्ने परमेश्वर, सबै थोकलाई चाहिँ चलाउन सक्ने परमेश्वर, त्यो परमेश्वरसँग तपाईँ र मैले चाहिँ हाम्रो सम्बन्ध स्थापित गर्नुपर्छ। तपाईँ र मेरो चाहिँ सम्बन्ध, हामी धेरै पटक निराश हुन्छौँ, मान्छेले हामीलाई सहायता गरेन भने, हेल्प गरेन भने, वास्ता गरेन भने, तर हामी जुन मेन ठाउँमा गएकै हुँदैन। मेन ठाउँमा जब हामी जान्छ तब मान्छेहरूको हृदय त परमेश्वरले अटोमेटिक खोलिदिन्छ। सोलोमन जब परमेश्वरको नजिकतामा गए, सेबाको महारानीसँग परमेश्वर बोल्नुभयो, 28 क्विन्टल चाहिँ सुन बोकेर चाहिँ सोलोमनलाई भेट्न आयो। हालेलुया। हेर्नुहोस् त, तपाईँ मेरो जीवनमा परमेश्वरको उपस्थित छ भने मान्छेले तपाईँलाई मलाई हेल्प नगरी हुँदैन कि, नबोलाई हुँदैन, वास्ता नगरी हुँदैन, होइन? जब परमेश्वरले तपाईँलाई, परमेश्वरले कोही मान्छेसँग बोल्दैन, त्यो मान्छेलाई गएर हेल्प गर भन्नुहुन्छ, त्यति बेला त्यो मान्छेले तपाईँलाई मलाई हेल्प गर्न आउँछ। एकपटकको कुरा थियो, मसँग चाहिँ पैसा चाहिँ कति थिएन, सकिसकेको थियो, जिरो भइसकेको थियो। अनि एकदमै जिरो, गाउँघरमा चाहिँ एकदम जिरो भइसकेको थिएँ म। अनि त्यसपछि मैले एउटा पसलमा पैसा तिर्नुपर्ने चाहिँ 3000 थियो, त्यहाँबाट लिएर उधारो गइरहेको थिएँ, 3000 पुगेको थियो। अनि त्यसपछि 3000 पुगिसकेपछि फेरि पसलमा म चाहिँ चामल उधारो लिन्छ कि भनेर डराइ डराइ गएको थिएँ। अनि त्यसपछि पसलको साहुले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो, भन्नुभयो, 3000 पुगिसक्यो भाइ, अब तपाईँले तिर्न सक्ने हैसियत छैन, यो 3000 तिरेपछि मात्र दिनलाई तपाईँले भन्नुभयो। चामल नलिकन फर्क्यो, घर आएर बस्यो। बसिसकेपछि त्यो दिन चाहिँ अब खाना त्यस्तै भयो, प्रार्थना गरेँ। अनि त्यसपछि श्रीमती र म मात्र थियौँ। भर्खर 20 वर्षको चाहिँ सेवकाई के अरे सुरुवात थियो, मेरो प्रार्थनाको सुरुवात थियो। अनि त्यसपछि मैले सिकेको चाहिँ एउटै कुरा, परमेश्वरको नजिकतामा जानुपर्छ समस्या पर्दाखेरि। अनि त्यसपछि अर्को दिन बिहान त अब खानेकुरा केही छैन, त्यसपछि अब उपवास बसेर प्रार्थना गरौँ भनेर उपवास बसेर चाहिँ प्रार्थना गर्न लाग्यो। हेर्नुहोस्, यति धेरै प्रार्थना गर्न मन लाग्ने, यति धेरै प्रार्थना। फेरि मेरो गाउँमा चाहिँ जग्गाहरू थुप्रो छ, अनि त्यहाँ एकान्तमा गएर प्रार्थना गर्न सक्ने खालको ठाउँ पनि छ, अनि त्यति धेरै घर पनि नहुने, अनि एकान्तमा गएर दिनभरि प्रार्थना गरेर हेर्नुहोस्, अब खाना छैन, त्यसपछि प्रार्थना गर्न गयो, अनि प्रार्थना गरेर बाइबल पढ्ने, प्रार्थना गर्ने गयो। 5 बजेतिर त एकजना मान्छे चाहिँ म कहाँ आउनुभयो र भन्नुभयो, भान्जा यो तपाईँको लागि चाहिँ 2000 रुपियाँ आइछ, ल राख्नुहोस्, तिम्रो मम्मीले चाहिँ धेरै अगाडि चाहिँ मलाई यो पैसा दिनु भन्नुभएको थियो, तर मलाई दिन मन लागिरहेको थिएन, तर आज चाहिँ कता कता चाहिँ यो पैसा दिन मन लाग्यो भनेर चाहिँ उहाँले मलाई त्यो 3000 रुपियाँ निकालिदिनु भयो। त्यो 3200 भयो, त्यो 2000 आइसक्यो हेर्नुहोस् त। अनि त्यो लगेर मैले 3000 रुपियाँ दिएँ, तिर्दै त्यसपछि फेरि चामलहरू के के लिएर आयो। भने त परमेश्वरले चाहिँ कसैलाई जा भन्नुभयो भने त्यो मान्छे चाहिँ आउनुपर्छ तपाईँहरू मलाई दिनको लागि। हालेलुया। र आजको दिन म तपाईँलाई यही कुरा बताउँछु, म सफलता प्राप्त गरेको चाहिँ मेरो शक्तिले चाहिँ होइन प्रियहरू। अनि तपाईँलाई थाहा छ एउटा कुरा, दाउदलाई यो कुरा चाहिँ थाहा थियो, दाउदलाई यो कुरा थाहा थियो। अनि मेरो जीवनमा आजको दिन मैले तपाईँलाई बताउँदैछु, म ट्यालेन्ट वास्तवमै छैन हेर्नुहोस्, म त्यति राम्रो इङ्ग्लिस बोल्न नि सक्दैन, होइन, त्यति राम्रो मसँग एजुकेसन पनि छैन अरूको जस्तो ट्यालेन्ट एजुकेसन, अनि त्यति म ट्यालेन्टेड व्यक्ति पनि होइन। तर परमेश्वरलाई आज ट्यालेन्ट व्यक्तिको खाँचो चाहिँ छैन। परमेश्वरले ट्यालेन्ट व्यक्ति खोज्दै हुनुहुन्न, परमेश्वरले तपाईँ र मलाई ट्यालेन्ट बनाउनुहुन्छ। हालेलुया। ट्यालेन्ट बनाउनुहुन्छ परमेश्वरले। तपाईँले आफ्नो हृदय दिनुभयो भने तपाईँ ट्यालेन्ट हुनुहुन्न, नजान्ने हुनुहुन्छ। तर उहाँको राज्यमा तपाईँलाई ल्याइसकेपछि परमेश्वरले तपाईँ र मलाई ट्यालेन्ट, जान्ने, शक्तिशाली, आत्मामा भरपुर, चतुर, एकदम पावरफुल, एकदमै काम गर्न सक्ने, एकदमै जोस र जागरले भरिएको व्यक्ति चाहिँ बनाउनुहुन्छ। पहिलो कुरा हामी परमेश्वरको नजिकमा चाहिँ जानुपर्छ भन्छ बाइबलले। अनि यो समयमा म यही कुराहरूलाई चाहिँ मनन गर्दै अनि आजको दिन तिनवटा छोटो छोटो पदहरू हामीले पढ्दैछौँ। अनि त्यो पढिसकेपछि चाहिँ यति कुरा मैले भनिसकेँ, जति कुरा मैले तपाईँहरूलाई भनेँ, र आजको दिन तपाईँलाई चाहिँ अहिले जुरुक्क उठेर चाहिँ घरमा गएर पछि चाहिँ अब प्रभुको नजिकतामा अझै धेरै बिताउँ भन्ने तपाईँलाई चाहिँ मनमा आइसकेको छ। र यस पछाडि चाहिँ तपाईँहरू चाहिँ गएर के गर्नुहुन्छ त, परमेश्वरसँग एकदमै आफ्नो रिलेसनसिपलाई स्ट्रङ बनाउनुहुन्छ। अनि हाम्रो सन्देश भाइले चाहिँ न्यायकर्ता 15 अध्यायको 13देखि 15 निकालिदिनुहुनेछ। अनि गोपाल भाइले चाहिँ पहिलो शमूएल 11 अध्यायको 11देखि 15 निकाल्नुहुनेछ। अनि हाम्रो अगाडि हुनुहुन्छ बहिनीले चाहिँ पहिलो शमूएल 17 अध्यायको 48देखि 54 निकाल्नुहुनेछ। अनि हामी सबैजनाले चाहिँ बाइबल खोल्नुहुने छैन, बन्द गरिदिनु। अनि बरु हजुरले चाहिँ के गर्नुहोस् त, अगाडि हेर्नुहोस्। अनि यही खण्डहरूबाट हामीले छोटो चाहिँ प्रभुमा छोटो चाहिँ उत्प्रेरित हुनेछौँ। अनि त्यसपछि हामीले चाहिँ अगाडि चाहिँ पछिका दिनहरूमा गएर परमेश्वरसँग समय बिताउने कोसिस गर्नेछौँ। अनि यो समयमा हामी सबैजनाले बन्द गर्नु बाइबल, अनि त्यसपछि हजुरले खोल्नु। बाइबल चाहिँ तपाईँले चाहिँ खासमा एक्लै बस्दाखेरि पढ्नुभयो भने त्यसले तपाईँलाई बहुत धेरै शक्ति र सामर्थ्य चाहिँ दिन्छ। हेर्नुहोस्, जब तपाईँ परमेश्वरको नजिकतामा एक्लै गएर परमेश्वरसँग क्वाइट टाइम बिताउनुहुन्छ, बाइबल अध्ययन, प्रार्थना, अनि त्यसपछि त्यसले तपाईँलाई शक्ति दिन्छ। पत्रुसले जब परमेश्वरको आवाजलाई सुने अनि त्यसपछि उनले आशिष प्राप्त गरे भनेर बाइबलमा भन्छ। धेरै ठुलो आशिष होइन, यद्यपि त्यो सम्भव थिएन त्यो सुन्नको लागि, तर पनि त्यति बेला उनले जब सुने अनि त्यो कुरा चाहिँ गरे होइन, गहिरोतिर गएर जाल हाने, परमेश्वरले उनलाई प्रशस्त मात्रामा चाहिँ के दिनुभयो त, आशिष दिनुभयो। अनि यो खण्ड सन्देश भाइले चाहिँ पहिला पढिदिनु हुनेछ।
यसरी लेखिएको छ, तिनीहरूले जवाफ दिए, ठिक छ, हामी त तपाईँलाई बाँधेर पलिस्तीहरूका हातमा मात्रै दिनेछौँ, हामी तपाईँलाई मार्ने छैनौँ। तिनीहरूले तिनलाई दुईवटा नयाँ डोरीले बाँधे र पहरोको ओडारबाट माथि ल्याए। तिनी लहीमा पुग्न लाग्दा पलिस्तीहरूले तिनीतिर चिच्याउँदै आए। तब परमप्रभुका आत्मा झट्टै तिनीमा आउनुभयो र तिनका पाखुरामा भएका डोरीहरू डढेका सनपाट झैँ भए र तिनका बन्धनहरू चुँडिए। तिनले गधाको एउटा आलो बङ्गारो भेटाएर उठाए अनि 1000 मान्छे मारे।
हालेलुया। हेर्नुहोस् त, सिम्सोनसँग हतियार पनि छैन, सिम्सोनसँग केही पनि कुरा त्यहाँ चाहिँ छैन आफूसँग चाहिँ। तर सिम्सोनले चाहिँ के उठाए त, एउटा गधाको आलो बङ्गारो उठाएर आलो बङ्गारोले चाहिँ कति हजार मान्छे मारे? 1000। 1000 भने कति हो थाहा छ? 1000, होइन, 1000 मान्छेहरू। अनि त्यत्रो धेरै मान्छेहरूलाई चाहिँ कसले मारे त? सिम्सोनले चाहिँ एउटा गधाको आलो बङ्गारोले चाहिँ के गरे त, मारे भनेर चाहिँ भन्छ। विशेष गरिकन सिम्सोनलाई चाहिँ हान्नको लागि त्यहाँ चाहिँ तीरहरू पनि आएको थियो होला, अनि त्यहाँ चाहिँ बाणहरू पनि थियो होला, अनि उनलाई मार्नको लागि धेरै तरबारहरू थियो, तर कसैले पनि सिम्सोनलाई चाहिँ मार्न चाहिँ सकेन। तर उनले चाहिँ एउटा गधाको आलो बङ्गारोले चाहिँ के गरे त, 1000 मान्छे मारे। अनि युद्ध चाहिँ उनले जीवनभरि जिते, तर पनि सिम्सोनले आफ्नो अभिषेकलाई स्थिर राख्न सकेनन् भनेर बाइबलले भन्छ। याद गर्नुहुन्छ, अभिषेकलाई स्थिर राख्न सकेन। पहिला धेरै लडे, ठुलो युद्ध जिते, सफलता प्राप्त गरे, तर अन्तिममा चाहिँ रे भनेर भन्छ बाइबलले। उनले त्यो अभिषेकलाई स्थिर राख्न सकेनन्, परमेश्वरको अभिषेकलाई उनले भ्यालु दिन सकेनन्। र आजको दिन तपाईँ र मैले ठुलो काम गर्नु ठुलो कुरा होइन, तपाईँको मेरो अभिषेकलाई बचाइराख्नु ठुलो कुरा, प्रभुको उपस्थिति तपाईँ मेरो जीवनमा भइराख्नु ठुलो कुरा हो। जब तपाईँको जीवनबाट अभिषेक जान्छ, तपाईँको जीवनबाट परमेश्वरको उपस्थिति जान्छ, तपाईँ र म जीवनमा गरेको कुनै पनि कुराको भ्यालु चाहिँ छैन। र आजको दिन तपाईँलाई मैले यही उत्साह दिन्छु, सिमसोन जस्तो व्यक्ति चाहिँ पछि गएर हार्नु पर्यो। शैतानले सिमसोन जस्तो व्यक्तिबाट अभिषेक गुमाइदियो। अनि शैतानले चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईँको अभिषेक चाहिँ गुमाइदिन खोज्छ अरे। सुरुमा तपाईँलाई परमेश्वरको नजिकतामा जानदेखि रोक्न खोज्छ। जब तपाईँ परमेश्वरको नजिकतामा जानुहुन्छ, तपाईँले परमेश्वरबाट अभिषेक पाउनुहुन्छ, अनि शैतानले तपाईँ र मलाई जित्न सक्दैन। अनि त्यही कारणले गर्दा शैतानले चाहिँ तपाईँ र मलाई परमेश्वरको नजिकतामा जानदेखि रोक्छ। सिमसोनको चाहिँ के रोकिदियो त? कपाल काटिदियो, किनकि कपालमा चाहिँ परमेश्वरको अभिषेक थियो। सिमसोनको चाहिँ कपाल काटिदियो। अनि ऊ चाहिँ पछि गएर चाहिँ के गर्न थाल्यो त? हार्यो, हार्न थाल्यो। शक्तिशाली चाहिँ उसलाई परमेश्वरको अभिषेकले चाहिँ बनाइदिएको, तर उसले त्यो अभिषेकलाई चाहिँ स्थिर गर्न सकेन। आज पनि तपाईँको मेरो जीवनमा परमेश्वरको नजिकतामा जब हामी जान छोड्छ, परमेश्वरको उपस्थितिमा जान छोड्छ, अभिषेक तपाईँ मेरो रोकिन्छ। अनि तपाईँ र मैले ठुलो ठुलो काम गर्दै गर्दा, स्ट्रङ बन्दै गर्दा अभिषेक हामीले चाहिँ गुमाइसकेको हुन्छ। त्यति बेला चाहिँ तपाईँ र मलाई शैतानले सिधै चाहिँ के गर्न थाल्छ त? जित्न थाल्छ। अनि यो कारणले गर्दा तपाईँको मेरो परमेश्वरसँगको उपस्थिति चाहिँ इम्पोर्टेन्ट कुराहरू चाहिँ छ। अनि मलाई यो कुरा चाहिँ थाहा छ प्रियहरू, 12 वर्ष अगाडिदेखि अहिलेसम्म म एउटै कुरा मैले चाहिँ जहिले पनि पछ्याएँ, त्यो कुरा थियो परमेश्वरको नजिकतामा चाहिँ जाने कुरा, परमेश्वरको उपस्थितिमा जाने कुरा। सिमसोनलाई परमेश्वरले अभिषेक दिनुभयो, तर अभिषेकलाई उसले भ्यालु दिएन। सिमसोनलाई परमेश्वरले अभिषेक दिनुभयो, तर सिमसोनले चाहिँ अभिषेकलाई भ्यालु दिएन, परमेश्वरको उपस्थितिलाई उसले भ्यालु दिएन, महत्त्व दिएन। ऊ चाहिँ परमेश्वरको अभिषेकले उसले जितेको थियो, तर उसले आफ्नै अभिषेकले जितेको चाहिँ सोचेको छ। तर आजको दिन मैले तपाईँलाई चाहिँ यही कुरा चाहिँ बताउन चाहन्छु, तपाईँ र मैले परमेश्वरको उपस्थितिलाई कति महत्त्व दिएको छ, परमेश्वरप्रति तपाईँ कति प्यासी भएको छ, होइन? आजको दिन पास्टरले भन्यो भने बिहान जाडो छ, होइन, म जाडोमा पनि आउँछु प्रभुको सङ्गतिमा, होइन? त्यहाँ चाहिँ के छ त? परमेश्वरको अभिषेक, उपस्थिति, होइन? त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। पहिलो शमूएल 11:11-15 हामीले पढ्नेछौँ। अनि त्यसपछि
यसरी लेखेको छ यहाँ, भोलिपल्ट साउलले आफ्ना मानिसहरूका 3 दल बनाए। बिहान पख तिनीहरू अम्मोनीहरूको छाउनीभित्र पसे र मध्य अंशमा उनीहरूले संहार गरे। त्यसपछि बाँचेकाहरू दुईजना एकसाथ नहुने गरी तितरबितर भए। तर मानिसहरूले शमूएललाई भने, साउलले हामीमाथि राज्य नगरोस् भन्ने को हो? उनीहरूलाई मार्नलाई हाम्रा हातमा सुम्पिदिनुहोस्। तर साउलले भने, होइन, परमप्रभुले इजरायलमा यस्तो विजय गराउनु भएको दिनमा कोही पनि मारिने छैन। तब शमूएलले मानिसहरूलाई भने, हामी गिलगालमा गएर त्यहाँ यस राजप्रान्तमा हाम्रो भक्ति फेरि पनि स्वीकार गरौँ। यसैले तिनीहरू सबै गिलगालमा गएर परमप्रभुको सामु मेलबलि चढाए। परमप्रभुकै उपस्थितिमा साउललाई राजा घोषणा गरे। साउल र सबै इजरायलीहरूले ठुलो हर्षमा त्यो उत्सव मनाए। 11लाई म फेरि पढ्नेछु। भोलिपल्ट साउलले आफ्ना मानिसहरूका 3 दल बनाए। बिहान पख तिनीहरू अम्मोनीहरूको छाउनीभित्र पसेर मध्यान्तमा उनीहरूले संहार गरे। त्यसपछि बाँचेकाहरू दुईजना एकसाथ नहुने गरी तितरबितर भए।
हालेलुया। सबैले यता हेर्नुहोस् त अगाडि। साउल कमजोर व्यक्ति हो खासमा भन्ने भने। साउल चाहिँ बलियो व्यक्ति चाहिँ होइन। यहाँ छ नि साउल राजा। साउल राजा चाहिँ कमजोर व्यक्ति हो, आफैलाई तुच्छ गर्ने व्यक्ति हो। तर जब परमेश्वरको अभिषेक उसमाथि आयो नि, साउल यति शक्तिशाली भएर अगाडि बढ्दै गयो भन्छ उसले यति ठुलो संहार गर्यो शत्रुहरूको, यति ठुलो विजय प्राप्त गर्यो, जसमाथि जब साउलमाथि परमेश्वरको अभिषेक आयो, अभिषेक आइसकेपछि साउल यति शक्तिशाली भयो, कमजोर व्यक्ति चाहिँ शक्तिशाली भयो। अनि पनि मैले तपाईँलाई भन्दै थिएँ, तपाईँ ट्यालेन्ट हुनुहुन्न होला, तपाईँ जान्ने हुनुहुन्न होला, तर पनि टेन्सन नलिनुहोस्। परमेश्वरको अभिषेक जब तपाईँमाथि आउँछ, तपाईँ र म ज्यादै शक्तिशाली बन्दै जान्छ। तपाईँ र मेरो जीवनलाई परमेश्वरले पावरफुल बनाउनुहुन्छ। अनि यो खण्डमा यही छ, साउलमाथि जब परमेश्वरको अभिषेक आउनुभयो अनि साउल चाहिँ एकदम शक्तिशाली हुँदै गयो। तपाईँलाई लाग्छ यो ठाउँबाट, यो मण्डलीबाट प्रधानमन्त्री कोही बन्न सक्छ जस्तो तपाईँलाई लाग्छ? परमेश्वरको अभिषेक आयो भने बन्छ त्यो व्यक्ति प्रधानमन्त्री। हालेलुया। प्रधानमन्त्री बन्न सक्छ? साउल राजा बन्नु, हामी प्रधानमन्त्री बन्न नसक्नु छ र? यो मण्डलीमा कोही व्यक्तिमाथि परमेश्वरको त्यो अभिषेक जब आउँछ, त्यो व्यक्ति प्रधानमन्त्री बन्न सक्छ। त्यो व्यक्ति अहिले राजाको सिस्टम छैन, त्यो व्यक्ति चाहिँ राष्ट्रपति पनि बन्न सक्छ। तर परमेश्वरको अभिषेक जब त्यस व्यक्तिमाथि आउँछ, परमेश्वरले त्यो व्यक्ति कति ट्यालेन्ट छ हेर्नुहुन्न। दाउद चाहिँ अयोग्य व्यक्ति हो, सबै क्षेत्रमा, सबै कुरामा अयोग्य व्यक्ति हो। जब दाउदमाथि परमेश्वरको अभिषेक आयो, दाउद राजा बन्यो। परमेश्वरले बनाउनु भयो कि जब तपाईँ र म माथि परमेश्वरको अभिषेक आउँछ, मैले यो लेभलमा आउँछु भनेर कहिले पनि सोचेको थिएन। हेर्नुहोस्, हजारौँको बिचमा वचन प्रचार गर्छु भनेर म कहिले पनि सोचेको थिएन। तपाईँलाई थाहा छ, 4-5 वर्ष भइसक्यो म कहीँ पनि गएर चाहिँ खाली हुन पाउँदैन। परमेश्वरले हरेक हप्ता वचन प्रचारको लागि, अस्ति म काठमाडौँ जाँदै थिएँ, काठमाडौँ गइसकेपछि चाहिँ म आज चाहिँ एकदम शनिबारको दिन पछाडि बसेर वचन सुन्छु भनेर प्लानमा गइरहेको थिएँ। अनि त्यसपछि एकजना पास्टर, काठमाडौँबाट एकजना पास्टरले चाहिँ फोन गर्नुभयो, अनि सुभाष सर तपाईँ काठमाडौँ कहिले आउँदै हुनुहुन्छ भनेर, म त काठमाडौँ छु त भने। अनि यो शनिबार कहाँ जाँदै हुनुहुन्छ सोध्नुभयो, म यो शनिबार चाहिँ पछाडि बसेर वचन सुन्ने प्लान गर्दैछु भनेको कहाँ हुन्छ, हुँदैन, तपाईँले यो शनिबार पनि वचन प्रचार गर्नुपर्छ भनेर आफ्नो चर्चमा चाहिँ वचन प्रचार गर्न लगाउनु भयो। वचन प्रचार गरिसकेपछि उहाँले चाहिँ खाममा हालेर 5000 पनि मलाई चाहिँ दिनुभयो। हालेलुया। अनि म तपाईँलाई बताउँछु, जब परमेश्वरको अभिषेक कुनै मान्छेमाथि आउँछ, त्यो मान्छे खाली बस्दैन। त्यो मान्छेलाई चाहिँ परमेश्वरले उच्च बनाउनुहुन्छ, आशिषित लग्नुहुन्छ। म यो लेभलमा आउँछु भनेर कहिले पनि सोचेको थिइनँ। तर एउटा कुरा मैले गरेँ, परमेश्वरलाई म पहिलो स्थान दिएँ, परमेश्वरसँग म प्रार्थना गरेँ, परमेश्वरको नजिकतामा गएर उहाँको अभिषेकलाई चाहिँ उपवाससहित चाहिँ सुर्खेत आउनुभन्दा अगाडि त म 6 महिना उपवास बसेको थिएँ। अनि परमेश्वरको अभिषेक जब म माथि आउनुभयो, एलिया जब परमेश्वरको अभिषेक पाउनको लागि 40 दिन 40 रात भोकै दौडेर, उपवासै दौडेर होरेब पर्वतमा गएर परमेश्वरको अभिषेक पाइसकेपछि ऊ चाहिँ जहाँबाट उसलाई लखाटिएको थियो त्यहीँ चाहिँ ऊ चाहिँ सेवकाईको लागि चाहिँ फर्केर आउँछ। हेर्नुहोस्, परमेश्वरको अभिषेकले तपाईँ र मलाई सामर्थ्य दिन्छ, परमेश्वरको अभिषेकले तपाईँ र मलाई तागत दिन्छ। साउल चाहिँ साधारण व्यक्ति थियो, तर जब परमेश्वरको अभिषेक उसमाथि आयो, ऊ चाहिँ शक्तिशाली बन्यो, ऊ चाहिँ यति धेरै पावरफुल बन्यो। हेर्नुहोस् त, आजको दिन जब परमेश्वरको अभिषेकले तपाईँको मेरो जीवनमा, परमेश्वरको उपस्थितिले तपाईँको मेरो जीवनमा चाहिँ काम गर्छ, तपाईँ र म जस्तो शक्तिशाली कोही पनि बन्न सक्दैन। अहिले मैले मेरो आफ्नै त्यो मेरो जेठो छोरी छ, 8 वर्षको छ, मैले मेरो गवाही बताउँछु मण्डलीमा, उसले मेरो जेठो छोरीले पत्याउँदैन, विश्वास गर्दैन, होइन होला यस्तो पनि हुन्छ र कहीँ त्यस्तो गवाही त्यस्तो ब्याकग्राउन्डबाट आएको पनि हुन्छ र भन्छ। अनि मेरो श्रीमती मेरो साक्षी छ त्यहाँ चाहिँ, मेरो श्रीमती विश्वासको मेरो पहिलो यात्राबाट मेरो श्रीमती मसँग चाहिँ छ। म 19 वर्ष 18 वर्षमा विवाह गरेँ, 20 वर्ष नपुग्दै चाहिँ हामीले विश्वास गऱ्यौँ। अनि त्यसपछि सुरुदेखि मेरो श्रीमतीले चाहिँ मेरो दुःखका दिनहरू चाहिँ देखेको छ, मेरो समस्याका दिनहरू देखेको छ। अनि त्यसपछि अहिले चाहिँ यो लेभलसम्म आउँदै गर्दा अहिले मैले मेरो गवाही भन्यो भने तपाईँले पनि विश्वास गर्नुहुन्न। तर परमेश्वरसँगको मेरो जब इन्काउन्टर भयो, म नेसनल प्लेयर हो, मार्सल आर्टको नेसनल प्लेयर, गेम ती सबै मैले चाहिँ छोडिदिएँ। सेकेन्ड डन सबै सर्टिफिकेटहरू, त्यसका ड्रेसहरू सबै कुरा जलाएर म परमेश्वरको राज्यको लागि चाहिँ आउँछु भनेर जब म प्रभुको नजिकतामा आएँ र आजको दिनसम्म परमेश्वरले मलाई क्याम्पस क्रुसेडको मिनिस्ट्रीमा कार चढेर हिँड्ने लेभल पनि प्रभुले मलाई दिनुभयो, अनि नेसनल लेभलको मिनिस्ट्री दिनुभयो। प्रभुले मलाई यो लेभलसम्म उठाउनु भयो। एउटै कुरा थियो प्रियहरू, मेरो ट्यालेन्ट होइन, मेरो शक्ति होइन, मेरो सामर्थ्य होइन, मेरो परमेश्वरसँगको सम्बन्ध र उहाँको अभिषेकले चाहिँ मलाई उठाउनु भएको। मेरो आफ्नो शक्तिले चाहिँ होइन प्रियहरू, मेरो आफ्नो सामर्थ्यले होइन। क्याम्पस क्रुसेडको मिनिस्ट्रीमा चाहिँ मान्छेहरूले चाहिँ मिनिस्ट्री छोड्छन् सपोर्टको कमीले गर्दा।
तर मैले सपोर्ट मान्छेलाई दिइदिन्छु, मैले बगाउँछु। हेर्नुहोस्, मलाई परमेश्वर त्यसरी चाहिँ प्रभुले चाहिँ इनफ चाहिँ पुग्ने गरी चाहिँ दिनुहुन्छ। किन? किनकि मेरो आफ्नो ट्यालेन्टले होइन, मेरो आफ्नो क्षमताले होइन, मेरो आफ्नो सामर्थ्यले होइन, म परमेश्वरसँगको अभिषेकलाई मैले भ्यालु दिएको कारणले गर्दा, परमेश्वरसँगको सम्बन्धलाई मैले महत्त्व दिएको कारणले गर्दा, मैले सबै कुरालाई भन्दा पनि परमेश्वरसँगको सम्बन्धलाई पहिलो प्रायोरिटी मैले दिएको कारणले गर्दा, अनि त्यो चाहिँ मेरो जीवनमा चाहिँ परमेश्वरले गर्नुभएको होइन। आजको दिनमा तपाईँले यही भन्छु, तपाईँले नसोच्नुहोस् आफूलाई कमजोर, आफूलाई म केही गर्न सक्दैन होला नसोच्नुहोस्। जब तपाईँमाथि परमेश्वरको अभिषेक आउँछ, तपाईँ पुच्छर होइन, शिर बन्नुहुन्छ।
आमेन।
जब तपाईँ कुनै ठाउँमा जानुहुन्छ, परमेश्वरको अभिषेक तपाईँसँग छ भने तपाईँ नसोच्नु म कमजोर छु, परमेश्वरले तपाईँलाई उठाइदिनुहुन्छ, टपमा ल्याएर राखिदिनुहुन्छ होइन। आज बाइबलका पात्रहरू हामी हेऱ्यो भने कमजोर व्यक्ति चाहिँ छन्, हो, उनीहरू चाहिँ दुर्बल छन्, उनले गर्न सक्दैनन्, उनीहरू ट्यालेन्ट थिएनन्, तर परमेश्वरले उनीहरूलाई यति शक्तिशाली बनाइदिनु भयो, यति सामर्थ्य बनाइदिनु भयो कि उनीहरूसँगको परमेश्वरको अभिषेक आइसकेपछि शक्तिशाली भयो। हेर्नुहोस् त, तपाईँको इन्सपेक्टरहरू, डिएसपीहरू, एसपीहरू होइन कमजोर हुन्छन् कि हेर्दाखेरि, तर तिनीहरूको पावर हेर्नु न कति छ होइन। अस्ति मैले यता माथि चाहिँ एसपीलाई देखेको थिएँ, एसपी यत्रो भुँडी लगाएको होइन, एउटा सिपाहीले कुट्छ जस्तो थियो त्यो मान्छे, तर उसको पावर हेर्नु न। परमेश्वरको उपस्थिति त्यस्तै हो। तपाईँ र म कमजोर भए पनि जब तपाईँलाई परमेश्वरले उठाउनुहुन्छ, तपाईँ र मलाई चाहिँ सामर्थ्य दिनुहुन्छ, उहाँ शक्तिशाली तपाईँलाई बनाउनुहुन्छ। अनि साउल राजाले पनि पछि गएर त्यो अभिषेकलाई भ्यालु दिएन, अनि फेरि ऊ यति कमजोर भयो, सिमसोन यति कमजोर भयो, साउल राजा यति कमजोर भयो। हेर्नुहोस् त, सिमसोन पनि कमजोर भयो। साधारण व्यक्तिले 1000 जना मान्छेलाई एकचोटि मार्न सक्ने सिमसोन दुई चारजना मान्छेले उसलाई पक्रेर चाहिँ आँखा निकालिदिएर लगेर गयो भन्छ। हेर्नुहोस् त, कस्तो अप्ठ्यारो कुरा छ। हेर्नु त यो कुरा, अभिषेक गइसकेपछि, उपस्थित गइसकेपछि। अनि यतापट्टि पनि तपाईँको साउल राजाबाट जब परमेश्वरको उपस्थित र अभिषेक जान्छ, साउल राजा पनि एकदम चाहिँ कमजोर हुँदै जान्छ। र मैले तपाईँलाई भन्न खोजेको, अभिषेक यति बेला जान्छ। धेरैजना मान्छेले भन्छन् अभिषेक पाप गरेपछि जान्छ, धेरैजना मान्छेले चाहिँ अधर्म गरेपछि अभिषेक जान्छ भन्छ। तर म तपाईँलाई के भन्छु थाहा छ? अभिषेक चाहिँ परमेश्वरसँग तपाईँ नजाँदाखेरि जान्छ। याद गरिदिनुहुन्छ, परमेश्वरसँग तपाईँ नजाँदाखेरि अभिषेक जान्छ, परमेश्वरसँग प्रार्थना नगर्दाखेरि अभिषेक जान्छ, परमेश्वरसँग तपाईँ र म उपवास नबस्दाखेरि अभिषेक जान्छ, परमेश्वरसँग बाइबल नपढ्दाखेरि अभिषेक चाहिँ जान्छ। जब तपाईँ र मेरो परमेश्वरसँग कुराकानी, प्रार्थना बन्द हुन्छ, परमेश्वरसँग नजिकता बन्द हुन्छ, त्यति बेला तपाईँसँग अभिषेक गइसकेको हुन्छ, तर तपाईँलाई थाहा हुँदैन। अभिषेक गएको त पछाडि हामीलाई थाहा हुन्छ। हेर्नुहोस् त, इम्पोर्टेन्ट कुरा चाहिँ हो, पाप गरेपछि जान्छ, तर परमेश्वरसँग तपाईँ नजिकतामा नजाँदाखेरि शैतानले हामीलाई यस्ता यस्ता परिस्थिति ल्याइदिएर आउँछ कि पाप गर्ने परिस्थिति चाहिँ ल्याइदिएर आउँछ। साउल राजालाई पनि भएकै त्यही हो। जब ऊ परमेश्वरको नजिकतामा ऊ चाहिँ थिएन, त्यति बेला युद्ध लड्दै गएको थियो, जित्दै गएको थियो। पछि यस्तो सिचुएसन भइदियो कि शत्रु उसँग लड्न आए, अगमवक्ता उसलाई भेट्न ढिलो गरे, त्यसपछि उसका आफ्नै मानिसले उसलाई चाहिँ छोडेर गए। अगमवक्ता ढिलो आउनु पनि समस्या थिएन उसको लागि, शत्रु आउनु पनि समस्या थिएन उसको लागि, आफ्ना मानिसले छोडेर जानु पनि समस्या थिएन उसको लागि। ऊ चाहिँ परमेश्वरको अभिषेक गएर ऊ चाहिँ डराउनु चाहिँ ठुलो उसको कमजोरी चाहिँ थियो। अनि पाप गर्न बाध्य बनायो। शैतानले तपाईँ र मलाई पाप गर्न यति बेला बाध्य गराउँछ जब तपाईँको सम्बन्ध परमेश्वरसँग गुमेको हुन्छ। हव्वा जब परमेश्वरसँगको नजिकतामा थिएन, परमेश्वरबाट एक्लै थियो त्यो हव्वा चाहिँ, अनि बल्ल पाप गरेछ पछि। यदि उसले हव्वाले परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ यति बेला आउनुहोस् भनेर परमेश्वरलाई बोलाएको भए उसले पाप गर्न सक्दैन थियो। आजको दिनमा तपाईँलाई यही कुरा बताउँछु, जब तपाईँको परमेश्वरसँगको सम्बन्ध कम हुन्छ, प्रार्थना कम हुन्छ, बाइबल अध्ययन कम हुन्छ, तपाईँको परमेश्वरसँग उपवास कम हुन्छ, प्रभुको नजिकतामा हामी जान कम गर्छौँ, तपाईँ र मलाई पाप गर्नुपर्ने परिस्थिति चाहिँ ल्याइदिन्छ। अनि हामी विजय हुन सक्दैन, अनि सफलता प्राप्त गर्न सक्दैन, अनि अभिषेक त्यसपछि गुम्छ। आजको दिन अनि अर्को चाहिँ पहिलो शमूएल 17 अध्यायको 48 देखि 54 पनि हामीले चाहिँ यसलाई पढ्नेछौँ।
जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो, तब दाउदले त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गए।
तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकालेर र घुयेँतोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारमै गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो। यसरी दाउद आफ्नो घुयेँतो र ढुङ्गाले विजयी भए। आफूसित तरबार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाए र मारे। तिनी कुदेर त्यस पलिस्ती लडेको ठाउँमा गए र छेउमा खडा भए। अनि तिनले त्यसको तरबार म्यानबाट थुतेर त्यसलाई खतम गरेर त्यसको टाउको काटिदिए। जब पलिस्तीहरूले आफ्नो वीर पुरुष मारिएको देखे, तब उनीहरू फर्केर भागे। इस्राएल र यहुदाका मानिसहरूले तुरुन्तै युद्ध ध्वनि उठाए र गात र एक्रोनका मूल ढोकाहरूसम्मै उनीहरूलाई खुब खेदेर लगे। सारेमबाट गात र एक्रोन जाने बाटोमा उनीहरूका लास जताततै छरिए। पलिस्तीहरूलाई देखेर फर्कँदा इस्राएलीहरूले उनीहरूको छाउनी लुटे। दाउदले गोलियतको टाउको बोकेर यरूशलेममा ल्याए र त्यसका हतियार चाहिँ आफ्नै पालमा राखे।
तपाईँहरूलाई थाहा छ, दाउद चाहिँ आफ्नै बुवाले पनि यो राजा हुन सक्दैन भनेर नबोलाएको मान्छे हो। हेर्नुहोस् त, शमूएलले भने राजा अभिषेक गर्नको लागि तपाईँका सबै छोराहरूलाई बोलाउनुहोस्। अनि यिशैले चाहिँ कतिवटा छोरालाई बोलाए? 7वटा छोरालाई बोलाए, तर दाउदलाई चाहिँ बोलाएन। अनि शमूएलले भन्छन्, अनि तपाईँको छोराहरू यति नै हुन्, अरू छोराहरू छैनन् भनेर भन्दाखेरि अनि दाउद के अरे यिशैले चाहिँ भन्छन्, एउटा छन त छ, तर जङ्गलमा चाहिँ भेडा चराउँदैछ, त्यो पनि राजा होला र? हेर्नुहोस् त, त्यस्तो पनि राजा होला र? त्यो त छैन, योग्यको छैन, त्यो बोलाउने लायकै छैन भनेर चाहिँ अनि दाउदलाई चाहिँ बोलाइँदैन कि। त्यस्तो व्यक्ति हो दाउद। हेर्नुहोस् त, सबैले त्यागिएको, छोडिदिएको, यसले सक्दैन भनेको, तर परमेश्वरको उपस्थिति त्यही दाउदसँग चाहिँ थियो कि। अनि दाउदले त्यो उसको ट्यालेन्टले विजय भएको होइन कि, उसको ट्यालेन्टले विजय भएको होइन। अनि धेरै मान्छेले मलाई भन्नुहुन्छ, तपाईँले यत्रो कार कसरी पाउनुभयो भनेर भन्नुहुन्छ। अनि यत्रो पैसा महँगो, 38 लाखको पैसा तपाईँ घर बनाउनु पर्थ्यो, कार नल्याएर भनेर भन्दै हुनुहुन्थ्यो। अनि धेरैजनाले तपाईँ यत्रो गाडी कसरी चढ्नुभयो, कसरी फेला पार्नुभयो भने मैले उहाँहरूलाई के जवाब दिएँ थाहा छ? गोलियतको अगाडि दाउद जस्तै हजुर, म त गोलियतको अगाडि दाउद जस्तै खडा भएको प्रभुले दिनुभएको मलाई चाहिँ। अनि म तपाईँलाई एक कुरा बताउँछु, तपाईँ र मसँग परमेश्वरको उपस्थित छ भने धेरै गोलियतहरू खडा हुन्छन्, तर विजय गर्न सक्दैन। गोलियत भनेको समस्या हो, प्रब्लम हो, कष्ट हो, तपाईँ र मलाई पछाडि सार्ने कुराहरू हो। गोलियत खडा भयो, गोलियत पनि सकेन। त्यसपछि धेरै कुराहरू खडा भयो दाउदसँग, सकेनन्। दाउद लड्या होइन प्रियहरू, दाउदसँग परमेश्वर लड्नु भएको, दाउदबाट भएर परमेश्वर लड्नु भएको याद गर्नुहुन्छ। दाउद चाहिँ कहिले पनि आफ्नो शक्तिमा चाहिँ युद्ध लडेन। अनि नयाँ करारमा जब तपाईँ हेर्नुहुन्छ भने त्यहाँ धर्मगुरुहरू खडा भएर गमलिएलले चाहिँ त्यहाँ भन्छन्, यी व्यक्तिहरू कमजोर छन्, हो, यिनीहरू अनएजुकेटेड छन्, तर यदि परमेश्वर यिनीहरूबाट लड्नु भएको भने तपाईँहरू लड्न सक्नुहुन्न। हालेलुया। यदि तपाईँबाट परमेश्वर लड्दै हुनुहुन्छ भने प्रियहरू, तपाईँको विरुद्धमा कोही पनि खडा हुन सक्दैन। If God is fighting through you, यदि परमेश्वर तपाईँसँग हुनुहुन्छ भने, तपाईँबाट भएर परमेश्वर लड्दै हुनुहुन्छ भने कोही पनि समस्या तपाईँको लागि लड्न सक्दैन। त्यही भएर शैतानले तपाईँ र मलाई परमेश्वरको नजिकतामा जान दिँदैन। यदि परमेश्वर तपाईँबाट भएर लड्नुभयो भने, यदि तपाईँसँग हुनुभयो भने, यससँग म लड्न सक्दैन भनेर दानियललाई चाहिँ प्रार्थना गर्नदेखि रोक्यो प्रियहरू। किनकि दानियल जब प्रार्थना गर्न जान्थे, प्रभुको नजिकतामा जान्थे, उनले अभिषेक चाहिँ प्राप्त गर्थे। त्यही भएर शैतानले चाहिँ दानियललाई परमेश्वरको नजिकतामा जान दिएन प्रियहरू। तपाईँ र मलाई आज परमेश्वर यही कुरा खोज्दै हुनुहुन्छ। जब तपाईँ परमेश्वरको नजिकतामा गएर प्रार्थना गर्नुहुन्छ, प्रभुको नजिकतामा गएर समय बिताउनुहुन्छ, जब परमेश्वरको अभिषेकले तपाईँमाथि काम गर्नुहुन्छ, शैतान लड्न सक्दैन। शैतान कहिले पनि लड्न सक्दैन तपाईँहरूसँग। त्यही भएर दाउदलाई यो कुरा चाहिँ थाहा थियो। दाउदले आफ्नो जीवनमा कहिले पनि अभिषेकलाई चाहिँ गुमाएन। व्यभिचार गरेको 1 वर्ष 1.5 वर्ष भइसकेको थियो, तर दाउद चाहिँ रियल रिपेन्टेन्समा गएको थियो। नातान अगमवक्ता गएर भन्नुभन्दा अगाडिदेखि चाहिँ दाउद पश्चातापमा चाहिँ परमेश्वरसँग उपवाससहित समय बिताउँदै थियो, प्रार्थना गर्दै थियो, प्रभुको नजिकतामा जाँदै थियो। अनि जब नातान गएर चाहिँ दाउदलाई चाहिँ बताइदिए, हो मैले पाप गरेको, बल्ल स्वीकार गर्न सक्यो। परमेश्वरको उपस्थित बिना हामीले पाप पनि स्वीकार गर्न सक्दैन। परमेश्वरको उपस्थित बिना हामी परमेश्वरको नजिकमा जान सक्दैन। अनि त्यही दाउदबाट परमेश्वरले, उसले मर्डर केस गर्यो, रेप केस गर्यो, परमेश्वरले आफ्नो अभिषेक उसबाट कहिले पनि हटाएन। किन थाहा छ? दाउद चाहिँ प्रभुको नजिकमा जाने व्यक्ति हो, प्रार्थना गर्ने व्यक्ति हो, प्रभुको उपस्थितिमा जाने व्यक्ति हो, प्रभुको उपस्थितिमा गएर समय बिताउने व्यक्ति हो। जब नातान अगमवक्ता आएर भन्यो, ऊ चाहिँ अझै फेरि चाहिँ 7 दिन 7 रात चाहिँ परमेश्वरसँग उपवास बसेर प्रार्थना गरेर चाहिँ समय बितायो। अनि परमेश्वरले उसको जीवनलाई के गर्नुभयो त? आशिष दिनुभयो। अन्तिम समयसम्म दाउदले आफ्नो परमेश्वरको अभिषेक गुमाएन। दाउद कहिले पनि हारेन। म तपाईँलाई च्यालेन्ज गर्छु, बाइबलमा दाउदले, यता सबैले यता हेर्नुहोस् त, सबैले यता हेर्नुहोस् त, सबैले यता हेर्नुहोस् त, दाउदले बाइबलमा एउटा पनि युद्ध हारेको छैन। हालेलुया। ताली बजाएर एकचोटि परमेश्वरलाई धन्यवाद दिनुहोस् त। बाइबलमा चाहिँ दाउदले एउटा पनि युद्ध हारेको छैन, एउटा पनि, not even one, एउटा पनि युद्ध हारेको छैन। किनकि दाउदले चाहिँ परमेश्वरको अभिषेकलाई चाहिँ, उपस्थितलाई चाहिँ अगाडि लगाउने व्यक्ति हो। एउटा पनि युद्ध हारेको छैन। एउटा हेर्नुहोस् त, अगमवक्ताहरूलाई हेर्नुहोस्, बाइबलका धेरै व्यक्तिहरूलाई हेर्नुहोस्, धेरै राजाहरूलाई हेर्नुहोस्, सफलतामा गएका राजाले पनि युद्ध हारेका छन्, तर दाउदले चाहिँ एउटा पनि युद्ध हारेन। किन? किनकि दाउदले परमेश्वरलाई चाहिँ पहिलो स्थान दिने व्यक्ति। आँखा बन्द गर्नुहोस् सबैजनाले र भन्नुहोस् परमेश्वरलाई, प्रभु मैले मेरो जीवनमा सफलता प्राप्त गर्नको लागि तपाईँ परमेश्वरसँगको सम्बन्ध मेरो लागि खाँचो रहेछ। कुन कुरालाई तपाईँले बढी भ्यालु दिनुभएको छ प्रियहरू? कुन कुरालाई तपाईँले बढी महत्त्व दिनुभएको छ? कुन कुरालाई तपाईँले समय दिनुभएको छ? यदि तपाईँले चाहिँ संसारका कुरालाई बढी समय दिनुभएको छ भने, यदि तपाईँले चाहिँ संसारका विभिन्न कुरालाई समय दिनुभएको छ भने तपाईँ र मेरो जीवनमा चाहिँ हामी सफलता प्राप्त गर्न सक्दैनौँ। र आजको दिन तपाईँले भन्नुहोस् प्रियहरू, परमेश्वर, मैले मेरो जीवनमा तपाईँको अभिषेकलाई पहिलो प्रायोरिटी, पहिलो महत्त्व मैले दिनुपर्दो रहेछ। अनि आजको दिनदेखि प्रभु म तपाईँलाई मेरो स्थान, मेरो समय म तपाईँको नजिकतामा गएर दिन चाहन्छु, म तपाईँको उपस्थितिमा जान चाहन्छु।